सो हामी चाहिँ फाइनल्ली हरायौँ गाइज है, वनको बिचमा अल्पत्र परेछौँ। अब पुग्छौँ कि पुग्दैनौँ गन्तव्यमा थाहा छैन, हेरौँ, हिँड्दै जाऊँ, अब जता पुग्छ पुग्छ होइन, नत्र बाघसँगै सुतौँला। यता माओवादी। कस्तो लागिरह्यो फिलिङ?
फिलिङ पिङले यस्तै भयो, गाडी आएको यस्तै हल्ला हल्ला, ओह्रालो ओह्रालो, उकालो उकालो, तेर्से तेर्से आयो आयो आउँदैन।
ए हेर्नु यहाँ चाहिँ यस्तो यो चाहिँ चलन है, स्वागत गर्ने चलन रहेछ यस्तो। कस्तो रहेछ? मुख बिगार्नु भयो त।
तालुकाको पुरानकोटको डाँडैमा भेट भएको हावा सारा छ निर्माया हुँदैन जरा।
मायाको कपालै कोरौला आउनु हजुर गुन्देरी फिजाउला।
केजीको अब सुन्तला बेच्न आएको म है।
कहाँबाट ल्याउनु भयो सुन्तला?
हामी लमजुङ।
लमजुङ, लमजुङ त लमजुङ।
लमजुङ यो कौले पानीको गेटमा छौँ। बेसरबाट सुन्तला लिन आएको कौले पानीमा।
ल यतापट्टि राजा हुन जानुपर्छ भनेर उसलाई लिलीगोडमा दौडाउनु लगायो। लिलीगोड कहाँबाट दौडिने भन्दा चेपे र मर्स्याङ्दीको दोसाँध भएको ठाउँ हो, त्यहाँबाट दौडिने। हरेक वर्ष दौडेर राजा हुने चलन।
त्यो उकालोमा दौडिने।
अनि द्रव्य शाहले त्यहाँ लिलीगोडमा जानुभन्दा पहिला त्यहाँका मान्छेहरूलाई सबैलाई के गरे भन्दा यस हातमा लिए।
हातमा लियो,
अनि त्यहाँ चाहिँ नुन बेच्न जाने, अनि त्यहाँबाट नुन त यताबाट आउने। यसो ब्रह्माको माइलो छोरा भोटमा बस्ने माउन्ट डाँडा, यताबाट नुन आउने, त्यो नुन बोकी पृथ्वीनारायण शाहको एकीकरण किर्तिपुर जित्दासम्म पनि लमजुङ एकीकरण भएको थिएन।
पछि भएको
पाल्पामा मिथिला र पाल्पाको एकीकरण हुँदा पनि अनि मकवानपुरमा चाहिँ जित्दा पनि लमजुङमा राजै थिए। त्यो त्यति बेलाको अगाडिको चाहिँ शाह वंशको एउटा त्यो द्रव्य शाह नरेश शाहको कथाले लमजुङ एकीकरण भएको थिएन। त्यति बेलासम्म पनि वहाँबाट यहाँ राजा यो गाउँ सहरमा सबै चाहिँ रासनहरू आउँथ्यो।
ह्यान्डसम बोइज अनि ब्युटिफुल गर्ल्सहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा।
तिम्रो पो देखिया।
अनि हाम्रो आजको डेस्टिनेसन काउले पानी रहेको छ। के कस्तो लाग्छ भिडियो, जानुभएको छ भने पनि कमेन्ट गर्नुहोला, जानुभएको छैन भने पनि म देखाउँछु ठाउँहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
जाम जाम भनेको।
यहाँ चाहिँ हतार भइसक्यो, ल ल जानु जानु जानु, अब हामी पनि निस्किन्छौँ है, हेर्दै गर्नुहोला अन्तिमसम्म भिडियोलाई। सो अहिले चाहिँ हामी ट्याक्क उदयपुर आइसक्यौँ। यहाँ अमर सर चाहिँ भोटौडार बाटो हुँदै आइसक्नु भएको छ। Welcome छ मेरो भ्लगमा पनि।
Thank you sir. हामी आज जाँदैछौँ कोइला पानीलाई डेस्टिनेसन बनाउँदै। हाम्रो हेड सरको परिवार र म चाहिँ ढ्याक्क भेट भएको छ उदयपुरमा। हाम्रो चाहिँ फलेनी माध्यमिक विद्यालय परिवार चाहिँ आउँदै हुनुहुन्छ पछाडि जिपमा। हेर्दै गर्नु होला अन्तिमसम्म। हामी सबिस सरको भ्लगलाई एकदम धेरै माया गरिदिनु होला। म मास्क बारे भने म अमर सर नै हो,
हो होइन नभन्नु होला कसैले।
तपाईँहरूलाई नभन्नु होला।
सो अहिले चाहिँ हामी ठ्याक्कै रानीकुवामा आइपुगेका छौँ। यो हो बेसर जाने बाटो भयो होइन, यो देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ भित्र छिरेर यो गाउँ सहर जाने बाटो पनि हो, त्यहीँबाट अलिकति माथि गएपछि चाहिँ काउले पानी पुगिन्छ रे। गाउँ सहरसम्म चाहिँ म पुगेको छु, तर काउले पानी चाहिँ फर्स्ट टाइम नै हो मेरो। हेरौँ के कस्तो अनुभव हुन्छ। सो अहिले चाहिँ हामी बेसर आइपुगेका छौँ, किनभने यहाँ बार्बिक्यूको लागि मासु किन्नको लागि चाहिँ बेसर आइपुगेका छौँ। दाइले काट्दै हुनुहुन्छ। अनि मासु त किन्न लाग्यो, तर के भइदियो भने काउले पानी फुल प्याक छ अरे। अब पुरानोकोट चाहिँ जाने कुरो छ, अब के हुन्छ हेरौँ, बिजोग होला जस्तो छ गाई, बिजोग हेरौँ अब के के हुन्छ। सो हामी चाहिँ फाइनल्ली हरायौँ गाइज है। यो वनको बाटो कता हो खोइ, देखिएको केही नदेखिँदो रहेछ। म चाहिँ देखिन्छु होला नि त होइन। वनको बिचमा अल्पत्र परेछौँ, अब पुग्छौँ कि पुग्दैनौँ गन्तव्यमा थाहा छैन, हेरौँ, हिँड्दै जाऊँ, अब जता पुग्छ पुग्छ होइन, नत्र बाघसँगै सुतौँला। So finally we are in Purankot. यो चाहिँ पुरानकोटको होमस्टे यो है, मौलामाई सामुदायिक भवन निर्माण समिति।
अमर सर यहाँ हुनुहुन्छ, हाम्रो अमर मोक्तान भ्लगको भ्लगर, यता माओवादी। कस्तो लागिरह्यो फिलिङ?
फिलिङ यस्तै भयो, गाडी आएको यस्तै हल्ला हल्ला, ओह्रालो ओह्रालो उकालो उकालो, तेर्से तेर्से आयो आयो आउँदैन। अनि भोकलै लाग्यो, भोक लाएर यहाँ चाउचाउ
चाउचाउ खाँदै। कस्तो भयो मेरी सङ्गिनी?
तलै हो।
यता बाबाको म्याडम, यता धेरै धेरै त होइन, एक बाल्ट्याङ मात्रै हो। यहाँ हाम्रो लाल सर, यहाँ सर म्यामहरू हुनुहुन्छ, सब थकित अवस्थामा बल्ल आइपुग्यो। अब त्यही हो, एकछिनमा अब रमाइलो गर्नुपर्छ, हेर्दै गर्नु है त। बल्ल तल्ल बल्ल तल्ल आइपुग्यो। त्यही त नि, यो उस त ल सुरेश सर हुनुहुन्छ। Welcome to my blog.
Okay.
अब लागिन्छ अब बल्ल होमस्टेतिर। धन्यवाद, फेरि भेटौँला, त्यो त भोलि होला नि पढ्ने। यतापट्टि स्वागतम छ है त, अब जानुपर्छ। त्यही हो, हिँड्दैछौँ हामी सिँढी सिँढी बाटो। चाहिँ होमस्टेमा आइपुगेका छौँ। हाम्रो चाहिँ यहाँ स्वागत कार्यक्रम सुरु हुन लागिरहेछ यहाँ टक्कसँगले, होइन त अमर सर?
एकदम हो।
मेरो नाम चाहिँ सिंहराज घले हो, दोर्ती 8 जो बेसी नै हो मेरो घर पनि। म चाहिँ उहाँहरूले लिएर म ड्राइभर हो म चाहिँ।
गुरु पनि भयो, गुरुजी पनि भयो। नमस्कार, म चाहिँ अमर तामाङ, दोर्ती गाउँपालिका वार्ड नम्बर 8, हामी हिले बजारबाट फलेनी माविबाट सबैजना चाहिँ आज पुरानोकोट घुम्न जाने भनेर चाहिँ हामी स्टाफहरू आएका छौँ। दुःख सुख हामी चाहिँ आज यहाँ मिलेर बस्नेछौँ। जसो तसो आइपुग्यौँ भनौँ न। पुरानोकोट डाँडा गाउँ होमस्टे भन्नुभयो है। ल, आज हामी रमाइलो गर्नेछौँ। अब आइसकेका छौँ, अब अवश्य रमाइलो हुनेछ। नमस्कार।
नमस्कार, मेरो नाम श्रीकृष्ण छेत्री, मेरो घर कोर्सेत्र गाउँपालिका वार्ड नम्बर 9 किलो, हाल फलेनी माध्यमिक विद्यालयको शिक्षक।
सबैलाई नमस्कार, मेरो नाम लालबहादुर गुरुङ, घर दोर्दी 8 बनसर हो, विद्यालय फलेनी मावि नै भइहाल्यो। र पुरानकोट त म योभन्दा पहिला नै एकचोटि आएको थिएँ, बिहामा जयन्तीमा आएको। अब उता कता गैरी गाउँ कता कुनै त्यतातिर यहीँ हो, त्यहाँसम्म चाहिँ आएको छु। हजुर, आएको थिएँ भने त्यतिखेर। अहिले दोस्रो चाहनुहुन्छ, अहिले चाहिँ कता कता नौलो थला राति नै भयो, त्यही भएर अहिले मेरो मेलोमिसो पाइनँ। अब भोलि बिहान राम्रोसँग हेर्नु पऱ्यो भने मेरो छ। अनि हुँदै मेरो मन्तव्य यति नै हो।
ल म्याडम।
नमस्कार सबैमा, मेरो नाम सरिता डौलिया, पालुङटार नगरपालिका 2 गोर्खा। हाल चाहिँ फलेनी माविको प्राविधिक शिक्षक, वैशाखबाट चाहिँ यहाँ आएको। नाम त सुनेको, यो ठाउँको आउनु मन एकदमै थियो, आज मौकाले जुर्यो, एकदम खुसी छु। धन्यवाद।
सबैजनालाई नमस्कार, मेरो नाम बबिना घले, म चाहिँ फलेनी माविको चाहिँ एकाउन्टेन्ट है। अनि यो चाहिँ मेरो पहिलो पटक हो पुरानकोटमा। भोलि चाहिँ दिने।
लु कता हो लजाएर? कुना कुना ल भन्नु भन्नु। हो आमा हो, सोह्रै आना ठिक हो।
मेरो घर दोर्ती गाउँपालिका 8 खिन्चुक मेसी, अनि स्कुल फलेनी मावि, म फलेनी मावि कार्यालय सहयोगी।
ल आउनु आउनु।
नमस्कार, मेरो नाम बिनु गुरुङ, घर दोर्दी 8 हिले बजार, फलेनी माविको बाल विकास।
नमस्ते, मेरो नाम हिता राणा मगर, दोर्दी 8 दुवार हो। अनि म चाहिँ स्कुलको कार्यालय सहयोगी।
लु यता अलि यता आम।
नमस्कार, मेरो नाम
हेड सरको म्याडम भन्नु।
दोर्दी 4 फलेनी माविको चाहिँ टिचर परिन म।
नमस्कार, मेरो नाम चाहिँ रमिता श्रेष्ठ र दोर्दी 4बाट हाल चाहिँ ग्लोबल आइएमको कर्मचारी र पुरानोकोट आउने रहर थियो, अँध्यारोमा भयो नि आइपुग्यो।
लु यता, लु यता, मेरो बाँकी हो। ल सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सोबी श्रेष्ठ है, नेवार परी हेड सरकै छोरा हो। उहाँको चाहिँ फलेनी माध्यमिक भयो, मेरो चाहिँ अलिकति माथि श्री भगवान आधारभूत विद्यालय हो। अनि आइपुग्यो पुरानोकोट। अब अहिले अँध्यारो म त कस्तो छ थाहा छैन, तर अब हेरौँ भोलि अब कस्तो हुन्छ होइन। अब बेलुका अब रमाइलो त हुन्छ नै होइन। तपाईँहरूलाई चाहिँ स्वागत गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ त्यसको लागि। ल है सकियो।
हाम्रो पुरानोकोट सामुदायिक होमस्टेको चलनहरू के छ भने अब बेलुका आउँछ, पाहुना हुन्छ। अब तपाईँहरूले खानपिनको विषयमा अब हामीले सेटको प्याकेजको 1000 थियो। 1000मा अब बेलुका यो स्वागत, राति खाना, बिहानको नास्तासम्म हुन्छ। त्यो भित्रमा अब तपाईँहरूले के अरे अहिले भेज बनाउनु भनेर भन्नुभयो, त्यो कारणले हामीले मासु बनाउन सकेन। त्यसमा हाम्रो 850 हुन्छ प्याकेजको तपाईँहरूको। अनि त्योभन्दा बढी अब खानुहुन्छ नि, अब कोही के अरे चिकनहरू नसापानीहरू खान्छ, त्यो पनि हुन्छ। अब त्यो हाम्रो प्याकेजभित्र त्यो पनि आउँछ, तर त्योभन्दा बढी खायो भने त्यो आफ्नै पर्सनलमा जोडेको हुन्छ, छुट्टै जोडेको हुन्छ। अनि हाम्रो कार्यक्रम भनेको ढिलोमा 11 बजी हुन्छ, नत्र 10 बजी हाम्रो कार्यक्रम बन्द गर्नुपर्ने हुन्छ। त्यही कारणले सबैजनाले राम्रो नराम्रो अब ठाउँहरू अहिले हतार भयो, बेलुका मात्रै हाम्रो अब हिउँतिर पनि पाहुनाहरू थियो, त्यही भएर हामीले कोही ठाउँमा कपडा धुन पनि समय पाएन होला। त्यही कारणले यो माना खाएर मुरी उच्याउने बेलामा सङ्घाल के अरे अन्न पानी सम्हाल्ने समयमा एकदमै हतार भयो। त्यो कारणले कोही राम्रो होला, कोही नराम्रो होला, एकदमै राम्रो मानेर सुत्नु होला, राम्रो आनन्दको निन्द्रा निदाउनु होला। सबै जाडो भए पनि एकदमै न्यानो महसुस गरेर बसिदिनु होला भन्दै आजको हाम्रो कार्यक्रम हाम्रो उहाँबाट के अरे परिचय उहाँहरूले पनि दिनुहुन्छ। हाम्रो बुबु अध्यक्ष पनि हो उहाँ। ल।
धन्यवाद हाम्रो होमस्टे अध्यक्षज्यूलाई। आज बहुत खुसी लागेको छु। आफ्नै छिमेकी माविका शिक्षकहरू, म पनि शिक्षक 27 वर्ष शिक्षक जागिर खाएर म वडा अध्यक्ष पनि योभन्दा अगाडि 5 वर्ष सेवा गरेँ। यहाँ सूर्यबाबुले थाहा छ, म यहाँको एउटा समाजसेवी, मेरो आफ्नो पूर्वपालकालदेखि मेरो बुबाको पालदेखि नै बुबा प्रधान पञ्च 19 वर्ष काम गरेको। म पनि एउटा अब जागिर पनि खाइयो अनि वडा अध्यक्ष पनि भयो। र आज मलाई शिक्षक साथीहरू आएको छु भन्दाखेरि मलाई बहुत खुसी लाग्यो। आजको यो शुभ कार्यमा रमाइलो होस्। आज यो कार्यक्रम पुरानोकोट होमस्टेमा आएर तपाईँहरूले चाहिँ राम्रोसँग खुसियाली साथ मनाउन पाओस् भन्दै मेरो प्राङ्गणमा यो मेरो आफ्नै आँगन परे र त्यसको लागि म हजुरहरूलाई स्वागत गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ल मैले
मेरो छोराले भन्।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण एवं घरबेटी जनहरूमा मेरो सन्ध्याकालीन नमन। म सूर्यबहादुर अधिकारी, घर चाहिँ बेसर नगरपालिका वडा नम्बर 3 यो डाँडोभन्दा उतापट्टि गाउँसर, र म अहिले सेवा सदन माविको शिक्षक। आज सौभाग्यवश शुक्रबारको दिन भए पनि विद्यालयको भोलि 73औँ वार्षिक उत्सव एवं 15औँ अभिभावक दिवस 2081 तयारीको चाहिँ हामी सङ्घारमा थियौँ। त्यति नै बेला चाहिँ आदरणीय मिस बबिना घले र चाहिँ आदरणीय सर केदार बोहरा सरले चाहिँ फोन गर्नुभएपछि अनि आज चाहिँ पुरानकोटको होमस्टेको एउटा चिनारीलाई चाहिँ यहाँहरूको माझ यसरी चाहिँ सहजीकरण गर्न पाउँदा मैले आफूले आफैलाई धेरै नै सौभाग्यशाली ठानेको छु। अनि परिचयलाई जोड्नको लागि आदरणीय केदार बोहरा सरलाई विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, म चाहिँ केदार बोहरा, घर
यता छुट्टै थियो।
म आफ्नो परिचय भन्ने विषय थिएँ।
चाहिँ बेसी सर, अनि पुरानो स्टाफ नयाँ स्टाफ, अहिले सबै स्टाफ।
धन्यवाद।
धन्यवाद। आफ्नो आफ्नो परिचय दिनुभयो। हामी यो परिचयको कार्यक्रम हामीले अनिवार्य गर्नुपर्छ, किनभने अब पाहुना आयो, बस्यो, यता बस्यो उता बस्यो। पहिला हाम्रो जमानामा रोदी गर्दा हुन्थ्यो। रोदीमा आउने छोरा मान्छे एकतिर, छोरी मान्छे एकतिर, कुन कुन नानीको नाम के हो, कुन ठाकुरको नाम के हो थाहा पनि हुन्थेन। अहिलेको जमानामा आएर हामीले परिचयको कार्यक्रम हामीले अगाडि गर्नुपर्छ। गरेपछि सबैले आफ्नो आफ्नो नामहरू, यो फलानाको नाम यो रहेछ भनेर भोलि पर्सि कतैतिर बाटोमा ठोक्यो भने ओ फलाना तपाईँ होइन भनेर बोल्नु पाउँछ। हामीले यो कार्यक्रमले गर्दाखेरि हामी यसरी पुल बनाउने माध्यम भइरहेको छ, त्यसको लागि धन्यवाद गर्न चाहन्छु।
ल हेर सर,
ल यहाँ चाहिँ अब टिका र के को मालाको पालो हाम्रो हेड सरलाई फलेनी माविको
तातो पानी नि, अब यो तातो पानी छ भनेपछि जाडो भनेको हुँदै हुँदैन।
यस्तो सिस्टम हो। ल
पुरानकोटको
ल फुल सर, कस्तो लाग्यो परिचयात्मक कार्यक्रम?
एकदमै राम्रो रमाइलो भइरहेको छ। होमस्टेको पहिलो यात्रा हो क्या, त्यही भएर नौलो फिलिङ भइरहेको छ भनौँ न।
पहिलो हो र तपाईँको होमस्टे?
होमस्टे पहिलो।
ठिक छ।
ए पोलिएला। जय शम्भु।
अमर सरको पालो है, भन्छु है यता देखिया। धन्यवाद धन्यवाद धन्यवाद। ल यो एउटा भयो, 10-12वटा छ अरे होमस्टे होइन। आउनु होला, यस्तो यस्तो हुन्छ यो परिचयात्मक कार्यक्रम। बल्ल त सुरु हुँदैछ, अब रमाइलो त अझै बाँकी नै छ। सो हेर्दै गर्नु होला।
यस्तो राम्रो फुल खिच्नु नि,
टिका लगाइसकेँ मैले।
नखिच्ने कुरो हुन्छ।
खै अमर सरको पालो यहाँ छ नि, पर्छ अरे कि यो त?
ल
ए हेर्नु यहाँ चाहिँ यस्तो यो चाहिँ चलन है, स्वागत गर्ने चलन रहेछ यस्तो। कस्तो रहेछ? मुख बिगार्नु भयो त।
चिज त मिठो होला नि।
हाम्रो यहाँ क्याम्प फायर सुरु भइसक्यो है।
गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थियो फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थियो फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। को माया भयो लाखा पाखा, भयो लाखा पाखा, सम्झी ल्याउँदा
मक्का पुगेपछि कहे।
रसाउँछन् दुई आँखा गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थियो फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। हावा सरर
यो ठाउँमा आउनलाई थियो रहर।
पुरानको डाँडैमा हावा सरर, यो ठाउँमा आउनलाई थियो रहर। सबैले हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर। सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर। ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर। पुरानको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
आउनु हो हाम्रो लागि के दुःख पाउनु भो।
हावा सरर, कहाँदेखि आउनुभयो हाम्रो लागि, के दुःख पाउनुभयो हावा सरर। पुरानको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। भाइ उकाली धाइराको भेटौँ भने पुरानकोट आइराको
हावा सरर,
पुरानको डाँडैमा
हावा सरर, जता छ निर्माया उतै नजर। ए हो
सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर। ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर।
हजुरहरू
लजाउनु भयो हाम्रो दिदी।
पुरानकोटमा आउनलाई स्वागत छ।
हावा सरर,
पुरानको डाँडैमा
हावा सरर,
जतै। ए दोर्जीको खुट्टा पुरानकोटमा टेक्दामा खुसी लाग्यो, हजुरलाई भेट्दामा हावा सरर। पुरानको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। आइ हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर। ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर। ए आज को दिन सम्झनै रह्यो पुरानकोटे, मायासँग भेट भयो हावा सरारा, पुरानको डाँडैमा हावा सरारा, जाता छ निर्माया हुँदैन जरा। सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर।
पाउनु भयो दुर्तीकोले, के राम्रो गीत गाउनु भयो।
वाह वाह वाह।
होइन, भिडियो गरेपछि
हावा सरारा, जाता छ निर्माया हुँदैन। देखेर ठाउँ ठाउँमा बोली सुन्लाई आएको यो गाउँमा हावा सरारा, पुरानको डाँडैमा हावा सरारा, जाता छ निर्माया हुँदैन जरा, जाता छ निर्माया हुँदैन जरा। ए हो चाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर।
मायाको कपालै कोरौला आउनु हजुर, गुन्देरी फिजाउला।
ए हो जाले रुमाल खस्यो भुइँतिर, नजर भुइँतिर। ए हो जाले रुमाल खस्यो भुइँतिर। अब लालसाको पालो, लालसाको पालो।
तै नदी तै
दै नदी
आता सेता the हमारा चिकन के भन्छ यसलाई, रोस्ट बार्बिक्यू रेडी हुँदैछ यता क्याम्पफायर।